आज एकैछिनपछि रवि लामिछानेको अन्तिम फैसला आउँदै रवि लामिछाने छुट्ने 100% पक्का पक्की। न्यायाधीश नीतिज राई भन्छन्, रविजी निर्दोष हुनुहुन्छ, हामी उहाँलाई रिहा गर्छौँ। रवि छुट्ने भएपछि रातारात पोखरा पुगिन् पत्नी निकिता पौडेल। रविलाई पोखरामा भव्य स्वागत गर्ने तयारी, बाजा गाजा र फुलमाला अबिरसहित रवि समर्थक पोखरामा भरिभराउ। सरकारी वकिलका प्रमाणहरू आत्मघाती भएको पुष्टि। सरकारी वकिलका आत्मघाती प्रमाणहरू रविलाई रिहा गर्न बने बलिया प्रमाणहरू। यो राज्य सत्ताले रविजीलाई प्रतिशोध साधेर पक्राउ गर्यो। कुनै पनि व्यक्तिलाई राजनीतिक प्रतिशोध र पूर्वाग्रहको आधारमा यसरी दुःख दिन पाइँदैन। अदालत र न्याय प्रक्रियालाई सघाउनु रविजीको सबैभन्दा महान कार्य हो। त्यसैले हामीले रवि लामिछानेजीलाई न्याय दियौँ, हामी उहाँलाई रिहा गर्न आदेश दिन्छौँ, देशकै कान्छा न्यायाधीश नीतिज राईको भनाई। आजै सरकारी वकिलहरूको जवाफी बहस सकिने, आजै रवि लामिछानेको पक्षमा रिहा गर्न अन्तिम आदेश आउने। राष्ट्रिय स्वतन्त्र पार्टीले गर्यो पोखरामा उत्सवको तयारी। दर्शकबिन, सहकारी ठगी प्रकरणमा पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको मुद्दा अन्तिम चरणमा पुगेको छ। देशकै कान्छा न्यायाधीश नीतिज राईको इजलासमा रविको थुन्चेक बहस सकिएसँगै आज सरकारी वकिलहरूको जवाफी बहस पनि सकिँदैछ। सरकारी वकिलहरूको जवाफी बहस पश्चात देशकै कान्छा न्यायाधीश नीतिज राईले रवि लामिछानेको पक्षमा निकै नै सकारात्मक आदेश दिँदै हुनुहुन्छ। अझ भनौँ, रवि लामिछानेलाई राजनीतिक प्रतिशोधका कारण पक्राउ गरिएको हुँदा उहाँले रवि लामिछानेलाई रिहा गर्न आदेश दिँदै हुनुहुन्छ। दर्शकबिन, यति बेला देश तथा विदेशबाट रवि लामिछाने जोडिएको सहकारी ठगीको मुद्दालाई देशकै कान्छा न्यायाधीश नीतिज राईको आदेश के आउला भनेर निकै नै चासोको रूपमा हेरिएको छ। कुनै पनि ठोस प्रमाण र आधार नहुँदा नहुँदै गैर कानुनी तरिकाले रवि लामिछाने विरुद्ध लगाइएको मुद्दा नै खारेज हुने अवस्थामा पुगिसकेको छ। तथ्य र प्रमाणविहीन मुद्दामा रवि लामिछानेलाई विगत 83 दिनदेखि हिरासतमा राखिएको यो त गैर न्यायिक काम हो भन्दै रवि लामिछाने पक्षका वकिल अधिवक्ताहरूले आपत्ति जनाइरहेका छन्। सबैभन्दा पहिले त रवि लामिछानेलाई पक्राउ गर्नु नै अन्याय थियो। पक्राउ गरिसकेपछि अनुसन्धानको नाममा जिल्ला जिल्ला घुमाउनु नै अन्याय हो। र तेस्रो कुरा, अब पनि रविलाई पूर्वपक्षको लागि जेल चलान गर्ने आदेश आउनु सबैभन्दा ठुलो अन्याय हुनेछ। तसर्थ यो देशको कुनै पनि नागरिकलाई यति धेरै अन्याय नहोस्, रवि पक्षका वकिल अधिवक्ता र कानुन व्यवसायीहरू भन्नुहुन्छ। दर्शकबिन, रवि लामिछाने आज रिहा हुने पछिल्ला नजिरहरूको बारेमा चर्चा गरौँ। त्यस्ता के के नजिरहरू छन् जसको कारणले रवि लामिछाने रिहा हुँदैछन्, त्यो पनि हामीले जान्न पर्ने हुन्छ। आधार नम्बर 1 रहेको छ, सरकारले लगाएको मुद्दा नै कमजोर छ। दर्शकबिन, रवि लामिछाने विरुद्ध जिल्ला अदालत कास्कीमा सहकारी ठगी, साङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणका 3वटा मुद्दाहरू लगाइएको थियो। यीमध्ये प्रमुख मुद्दा भनेको सहकारी ठगी नै हो। सहकारी ठगीमा जोडिनको लागि सहकारीको सञ्चालक समितिको सदस्य अथवा अध्यक्ष, कर्मचारी अथवा ऋण लिएको हुनपर्छ। यीमध्ये रवि लामिछाने कुनै पनि कार्यमा संलग्न छैनन्। माथि उल्लेखित पदहरूमा रवि लामिछाने संलग्न नभएमा सहकारी ऐन 2074 को दफा 122 आकर्षित हुँदैन। यो ऐन आकर्षित नभएपछि रवि लामिछानेलाई पूर्वपक्षको लागि थुनामा चलान गर्ने कुनै पनि सम्भावना छैन। तसर्थ आजै रवि लामिछाने रिहा हुन्छन्। आधार नम्बर 2, सर्वोच्च अदालतको नजिर। रवि लामिछाने प्रत्यक्ष सहकारी ठगीमा संलग्न नभए तापनि गोर्खा मिडियामा आएको रकम अपचलन गरेको आरोपमा कारबाही गर्न माग गरिएको छ। तर केही समय अगाडिको सर्वोच्च अदालतको फैसलाले यस्ता मुद्दाहरूलाई बदर गरिदिएको थियो। सर्वोच्च अदालतको गत पुस 5 गतेको माननीय न्यायाधीश सपना मल्ल र सुशील कुमार पोखरेलको माननीय इजलासमा भनिएको छ, ऋण प्रवाह भएको सहकारीको सञ्चालकलाई अथवा त्यहाँ काम गर्ने मान्छेलाई सहकारी ठगीको आरोपमा पक्राउ गर्न मिल्दैन। सर्वोच्चको यही नजिर र आदेशमा टेकेर रवि लामिछानेलाई पूर्वपक्षको लागि थुनामा चलान गर्ने सम्भावना कति पनि छैन। तसर्थ रवि लामिछाने आजै रिहा हुन्छन्। रवि लामिछानेका वकिलहरूले पनि भनेका छन्, यदि यो बुँदालाई लत्याएर जिल्ला अदालत कास्कीले अर्कै फैसला गर्यो भने सर्वोच्च अदालतलाई लत्याएको मानिनेछ। आधार नम्बर 3, सहकारी ठगीमा प्रत्यक्ष जोडिएकी ऋषिकेश पोखरेलकी श्रीमती अञ्जला कोइरालालाई 10 लाख धरौटीमा एकै दिनमा रिहा गर्नु।
दर्शकबिन, मोरङको उमागौरी सहकारी प्रकरणमा मुछिएकी नेकपा एमालेका ऋषिकेश पोखरेलकी श्रीमती अञ्जला कोइरालालाई जिल्ला अदालत मोरङले हिजो नै 10 लाख धरौटीमा रिहा गरिसकेको छ। प्रत्यक्ष सहकारी ठगीमा जोडिएकी अञ्जला कोइराला 10 लाख धरौटीमा रिहा हुनु अप्रत्यक्ष रूपमा संलग्न भए जस्तो देखिएका रवि लामिछानेको रिहा हुने पक्का पक्की हुनु जस्तै हो। आधार नम्बर 4, रवि पक्राउ गर्दा सरकारको आलोचना अर्थात् राजनीतिक प्रतिशोध भन्नु। दर्शकबिन, रवि लामिछानेलाई पक्राउ गरेर ठुला ठुला माछाहरू समातियो भन्ने क्रेडिट लिन चाहने सरकारलाई पूर्व प्रधान न्यायाधीशहरू, अदालतकै पनि पूर्व न्यायाधीशहरू, ठुला ठुला कानुनविद र सांसदहरूले समेत चर्को आलोचना गरिरहेका छन्। विशेष गरी युवा पुस्ताहरूले एमाले काङ्ग्रेसको रवैया विरुद्ध चर्को आलोचना गरिरहेका छन्। आफ्ना पार्टीका नेताहरूले ठुलो ठुलो काण्ड मचाउँदा पनि अनुसन्धानको दायरामा नल्याउने, कहिले पनि कारबाही नगर्ने, तर रवि लामिछानेलाई नक्कली प्रमाण जुटाएर थप दुईवटा मुद्दा पनि लगाउने सरकारी वकिल र प्रहरीको अभियोजनपछि चर्को आलोचना भइरहेको छ। यही कारणले रवि लामिछाने ढरौटीमा छुट्ने उच्च सम्भावना रहेको उनका कानुन व्यवसायीहरू बताउँछन्। दर्शकबिन, रवि लामिछाने विरुद्ध सहकारी ठगीको मूल कसुर आकर्षित नहुँदा सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणका दुईवटा मुद्दाहरूलाई जोडिएको र ती प्रमाणहरू पनि नक्कली भएको हुँदा रवि लामिछाने आज रिहा हुँदैछन्। रवि लामिछाने रिहा हुने खबरसँगै देश विदेशबाट रविलाई स्वागत गर्न पोखरा आउनेहरूको लर्को रहेको छ। दर्शकबिन, म पनि पोखरामै छु। म पनि पोखरामै भएको हुँदा पोखराका धेरैजसो गाडीहरूमा पूर्व पश्चिमदेखि रविकै स्वागतमा मान्छेहरू ओर्लिरहेको मैले देखिरहेको छु। दर्शकबिन, म आफै पनि रवि लामिछानेलाई स्वागत गर्न एकैछिनपछि कास्की जिल्ला अदालत अगाडि जाँदैछु। दर्शकबिन, तपाईँहरू पनि नजिकै हुनुहुन्छ भने रवि लामिछानेको स्वागत गर्न पोखरा आइपुग्नुहोस्। अहिलेलाई भने यत्तिकै। भिडियोलाई लाइक गर्नुहोस्। देशमा हुनुहुन्छ अथवा विदेशमा कहाँदेखि भिडियो हेर्दै हुनुहुन्छ तपाईँहरू कमेन्ट गर्नुहोस्। फेरि पनि ताजा अपडेट र समाचार लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि धन्यवाद। जय देश, जय नेपाल। नमस्कार, सबैको जय होस्।